मुख्य मुख्य खबरका शीर्षकहरू।
नेपालगञ्ज धारा म्याराथनको उपाधि खड्क र सन्तोषीलाई, म्याराथनमा सहयोग गर्ने व्यक्ति र संस्थालाई दशक रत्न सम्मान।
पूर्व राजाको पश्चिममा सक्रियता, परिवारसहित बागेश्वरी मन्दिर दर्शन, बागेको बैजनाथमा बरघर प्रथा संरक्षण गरिँदै।
33औं अन्तर्राष्ट्रिय अपाङ्गता दिवसको अवसरमा 70 जनाले गरे रक्तदान। नेपालगञ्जमा वाकाथानको चौथो संस्करण भोलि।
र लैङ्गिक हिंसा विरुद्ध बाँकेको जानकी गाउँपालिकाको शिवपुरीमा कविता प्रतियोगिता, नेपालगञ्जका 3 महिला स्वास्थ्य स्वयंसेविकालाई नगदसहित सम्मान। पश्चिम डायरी सुरु गरौँ। नेपालगञ्ज म्याराथनको उपाधि खड्का र सन्तोषीलाई भन्ने सन्दर्भबाट। दशौं संस्करणको नेपालगञ्ज म्याराथनको उपाधि नेपाली सेनाका खड्कबहादुर खड्काले जितेका छन्। खड्काले 42.195 किलोमिटर दूरीको 2 घण्टा 17 मिनट 48 सेकेन्डमा पुरा गर्दै उपाधि जित्नुभएको हो। उपाधि जित्नुभएका खड्का गत संस्करणको उपविजेता र त्यसभन्दा अघिल्लो संस्करणका विजेता हुनुहुन्छ। दोस्रो र तेस्रो स्थान क्रमशः नेपाली सेनाकै राजन रोकाया र सुशील कुमारले जित्नुभएको छ। रोकायाले 2 घण्टा 17 मिनट 53 सेकेन्डमा र साईले 2 घण्टा 21 मिनट 45 सेकेन्डमा निर्धारित दूरी पार गर्नुभएको थियो। म्याराथन विजेता खड्काले 2 लाख तथा दोस्रो र तेस्रो स्थान जितेका रोकाया र साईले क्रमशः 1 लाख र 50,000 नगद पुरस्कार प्राप्त गर्नुभएको छ। यसैगरी महिला हाफ म्याराथनको उपाधि लगातार चौथो पटक सन्तोषी श्रेष्ठले जित्नुभएको छ भने पुष्प भण्डारी दोस्रो र विमला कार्की तेस्रो हुनुभएको छ। उहाँहरूले क्रमशः नगद 75,000, 50,000 र 25,000 पुरस्कार प्राप्त गर्नुभएको छ। सन्तोषीले 1 घण्टा 17 मिनट 30 सेकेन्डमा कोर्स पुरा गर्नुभयो। दोस्रो भएकी भण्डारीले निर्धारित दूरी 1 घण्टा 19 मिनट 12 सेकेन्डमा पुरा गर्नुभयो। तेस्रो हुनुभएकी विमला कार्कीले 1 घण्टा 49 मिनट 15 सेकेन्ड र चौथो हुनुभएकी स्वस्तिका शाहीले निर्धारित दूरी 1 घण्टा 52 मिनट 34 सेकेन्डमा पुरा गर्नुभएको थियो। नेपालगञ्ज म्याराथनमा 5 किलोमिटरको स्कुल स्तरीय छात्र छात्रा किड्स रन, 5 किमी कर्पोरेट रन, 5 किमी ट्राइसाइकल र 5 किलोमिटर वाकाथन लगायतका विधाहरू पनि समावेश गरिएका थिए। गोरेटो न्युज.कममा खबर लेखिएको छ।
यसैबीच नेपालगञ्ज म्याराथन आयोजक संस्था क्रिएटिभ ह्यान्ड्सले म्याराथनलाई सुरुवातदेखि निरन्तर सहयोग गर्दै आएका व्यक्ति तथा संस्थाहरूलाई हिजो दशक रत्न सम्मानले सम्मान गरेको छ। म्याराथन 10 वर्षमा पुगेका अवसरमा उक्त सम्मान अर्पण गरिएको अध्यक्ष टीएस ठकुरीले जानकारी दिनुभयो। म्याराथनलाई निरन्तर मुख्य प्रायोजन गर्दै आएको केएल दोगड ग्रुपका महाप्रबन्धक प्रदीप छाजेड, एन्जल्स स्कुलका प्रिन्सिपल 75 वर्षीय बिना मल्ल, ब्राइटल्यान्ड कलेजका प्रिन्सिपल विजय लामा, कान्तिपुर टिभीका सीईओ शिशिर पछाई, नेपालगञ्ज उपमहानगरपालिका, कोहलपुर नगरपालिका, प्याप्सन बाँके, दैनिक नेपालगञ्जका प्रधान सम्पादक झलक गैरे समेतलाई सम्मान गरिएको हो। म्याराथन समापन कार्यक्रममै वरिष्ठ कलाकार मदन कृष्ण श्रेष्ठलाई नागरिक अभिनन्दन पत्र पनि अर्पण गरिएको थियो। बाँकेको संस्थागत विद्यालय मार्फत शैक्षिक क्षेत्रमा योगदान पुर्याएकी एन्जल माविकी प्रिन्सिपल मल्लले अहिले पनि शिक्षा क्षेत्रमा सक्रिय योगदान दिइरहेकाले सम्मान अर्पण गरिएको अध्यक्ष ठकुरीको भनाइरहेको छ। उहाँको योगदान र अहिले पनि सक्रिय जीवन साँच्चीकै अनुकरणीय छ, अध्यक्ष ठकुरीले भन्नुभएको छ। केएल दुगड समूहले मुख्य प्रायोजक रहेर नेपालगञ्ज म्याराथन मार्फत खेलकुद क्षेत्रमा पुर्याएको योगदानको उच्च कदर गर्दै महाप्रबन्धक छाजेडलाई सम्मान अर्पण गरिएको अध्यक्ष ठकुरीको भनाइ छ। खेलकुदको समग्र विकासमा केएल दुगड समूहले संस्थागत योगदान दिएको छ। महाप्रबन्धक छाजेडले सधैँ खेलकुदको विकासका लागि सकारात्मक भूमिका खेलिरहनु भएको छ। नेपालगञ्ज उपमहानगरपालिकाका नगर प्रमुख प्रशान्त विष्ट, अध्यक्ष ठकुरी, वरिष्ठ कलाकार मदन कृष्ण श्रेष्ठ लगायतले संयुक्त रूपमा सम्मानित व्यक्तित्वहरूलाई सम्मानपत्र अर्पण गर्नुभएको थियो। दैनिक नेपालगञ्जमा खबर छ।
पूर्व राजा ज्ञानेन्द्र शाह पश्चिम नेपालगञ्जमा विभिन्न धार्मिक कार्यक्रम र भेटघाटलाई लिएर सक्रिय हुनुभएको छ। गत मङ्सिर 17 गते परिवारका केही सदस्यसहित नेपालगञ्ज आइपुग्नुभएका पूर्व राजा शाहले त्यस यता नेपालगञ्ज रही विभिन्न भेटघाट तथा संवादलाई सक्रियतापूर्वक अगाडि बढाइरहनु भएको छ। राज संस्थाप्रति आस्था राख्ने र आकर्षित हुनेहरूसँग पूर्व राजाले नियमित भेटघाट गरिरहनु भएको छ। पूर्व राजा ज्ञानेन्द्र शाह टुर मुकाम नेपालगञ्ज बनाएर एक महिनासम्म पश्चिमका विभिन्न जिल्लाका धार्मिक भ्रमण तथा भेटघाटमा सक्रिय हुने स्रोतले जनाएको छ। विगतमा पनि पूर्व राजा ज्ञानेन्द्र विभिन्न जिल्ला पुगेर यस खालको भेटघाट गर्दै आउनुभएको छ, जसलाई उहाँले अहिले पनि निरन्तरता दिइरहनु भएको हो। त्यसै क्रममा पूर्व राजा शाहले शनिबार नेपालगञ्ज स्थित प्रसिद्ध मन्दिर शक्तिपीठ बागेश्वरी मन्दिरको दर्शन गर्नुभएको छ। पूर्व राजा ज्ञानेन्द्र शाह, पूर्व रानी कोमल शाहसहित पूर्व राज परिवारका अन्य सदस्यले पनि मन्दिर दर्शन गर्नुभएको हो। त्यसक्रममा उहाँहरूले विभिन्न विशेष पूजापाठ पनि गर्नुभएको थियो। शनिबार बिहानै 10:45 बजे मन्दिर प्रवेश गर्नुभएका पूर्व राजा शाह र उहाँका परिवारलाई बागेश्वरी मन्दिरका मूल महामहन्त चन्द्रनाथ योगी लगायत पुजारीले पूजापाठ गराउनु भएको थियो। प्रसिद्ध शक्तिपीठ बागेश्वरी मन्दिर पूजा अर्चनापछि बागेश्वरी मन्दिर परिसरमा रहेका शिव गणेश मन्दिरको पनि दर्शन गराइएको थियो। दैनिक नेपालगञ्जले खबर लेखेको छ।
बाँके जिल्लाको बैजनाथ गाउँपालिकाको थारू समुदायमा रहेको बर्गर प्रथा संरक्षण तथा प्रवर्धन गर्न थालिएको छ। लोप हुन थालेको बर्गर प्रथा संरक्षण र प्रवर्धन गर्न थारू अगुवाहरू छलफलमा जुटेका हुन्। गाउँपालिकाले बर्गर थारू गाउँको कार्यकारी प्रमुख प्रणालीको संरक्षण, प्रवर्धन र विकास गर्न निर्माण गरिएको विधेयक 2081लाई पूर्ण रूपमा कार्यान्वयन गराउन बैजनाथका 36 बर्गरलाई एकै ठाउँमा ल्याइएको बैजनाथ गाउँपालिकाका उपाध्यक्ष निर्मला रोकाएले बताउनुभयो। उहाँले बैजनाथमा थारूको परम्परागत कला सांस्कृतिक संरक्षण गर्ने र थारू सङ्ग्रहालय निर्माण गर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो। उपाध्यक्ष रोकाले थारूहरूको पहिचान हुने गरी आफ्ना गतिविधि गर्न समुदायका अगुवा तथा युवा अग्रसर हुनुपर्नेमा जोड दिनुभयो। उहाँले आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रममा विभिन्न आत्मनिर्भरका तालिमहरू समावेश र सञ्चालन गर्ने गरी योजनाको प्रस्ताव पेश गर्न बर्गरसँग अनुरोध समेत गर्नुभयो।
रक्तदान जीवनदान भन्ने मूल नाराका साथ 33औं अन्तर्राष्ट्रिय अपाङ्गता दिवसको अवसरमा बृहत रक्तदान कार्यक्रममा जनप्रतिनिधि, कर्मचारी, सुरक्षाकर्मी, व्यापारी लगायत 6 महिला, 64 जना पुरुषसहित 70 जनाले उत्साहका साथ रक्तदान गरेका छन्। बडैयाताल गाउँपालिका, मैना पोखर बर्दिया र अपाङ्गता समन्वय समिति बडैयातालको संयुक्त आयोजनामा नेपाल स्वयंसेवी रक्तदाता समाज बडैयाताल समिति, उद्योग वाणिज्य सङ्घ बडैयाताल, सहकारी सञ्जाल बडैयाताल, सामुदायिक वन महासङ्घ बडैयाताल, खानेपानी महासङ्घ बडैयाताल, नेपाल रेडक्रस सोसाइटी उपशाखा बडैयाताल लगायत बर्दिया अपाङ्ग पुनर्स्थापना केन्द्रको सहकार्य समन्वयमा रक्तदानको आयोजना गरिएको हो। बडैयाताल गाउँपालिकाका प्रमुख हिमालय त्रिपाठी, उपप्रमुख लक्ष्मी कुमारी अधिकारीले रगत सङ्कलन गर्ने पाकेट प्रविधि सुनिल रत्का सहितलाई हस्तान्तरण गरी कार्यक्रमको उद्घाटन गर्नुभएको थियो। दैनिक नेपालगञ्जले खबर लेखेको छ।
नागरिक बचत तथा ऋण सहकारी संस्थाको हिजो भएको 16औं वार्षिक साधारण सभाले आगामी कार्यकालका लागि नयाँ नेतृत्व चयन गरेको छ। साधारण सभाले जङ्गबहादुर विष्टको अध्यक्षतामा नयाँ कार्यसमिति निर्वाचित गरेको जानकारी दिएको छ।
लैङ्गिक हिंसा विरुद्धको 16 दिने अभियान अन्तर्गत बाँकेको जानकी गाउँपालिकाको शिवपुरी माध्यमिक विद्यालयमा कविता प्रतियोगिता गरिएको छ। अखिल नेपाल महिला सङ्घ बाँकेले आयोजना गरेको कविता प्रतियोगितामा शिवपुरी माविका शैल ओझा प्रथम, प्रमोद कादु द्वितीय र महिमा कादु तृतीय भए भने राजेश स्वर्णकारले सान्त्वना पुरस्कार प्राप्त गर्नुभएको छ। सङ्घका जिल्ला अध्यक्ष मिना सुवेदी ढकालको अध्यक्षतामा भएको कविता प्रतियोगिता समापन कार्यक्रममा सङ्घका केन्द्रीय सदस्य एवं बाँके इन्चार्ज अक्षरी पोखरेलले महिलामाथि हुने हिंसा विरुद्ध सबै जागरुक हुनुपर्नेमा जोड दिनुभएको थियो। गोरेटो न्युज.कममा खबर छ। अब बाँकी खबर। 21औं राष्ट्रिय महिला सामुदायिक स्वास्थ्य स्वयंसेविका दिवसका अवसरमा नेपालगञ्ज उपमहानगरपालिकाले 3 जना महिला सामुदायिक स्वास्थ्य स्वयंसेविकालाई जनई 50,000 सहित सम्मान गरेको छ। नियमानुसार 60 वर्ष उमेर हदका कारण अवकाश पाएका नेपालगञ्ज वडा नम्बर 10 की बिना थापा मगर, 14 की सुरसती बिजरावासी र वडा नम्बर 9 की मिना कुमारी विश्वकर्मालाई चौधरीलाई नगदसहित सम्मान गरिएको हो। नेपालगञ्ज उपमहानगरपालिकाका अलावा अवकाश प्राप्त स्वयंसेविकाहरूले सङ्घीय सरकारको तर्फबाट 50,000 र प्रदेश सरकारबाट 20,000 समेत पाउने भएका छन्। कार्यक्रममा नगर प्रमुख प्रशान्त विष्टले अवकाश प्राप्त स्वयंसेविकालाई नगदसहित दोसल्ला उडाएर सम्मान गर्नुभएको थियो। गोरेटो न्युज.कमले खबर लेखेको छ।
भ्रष्टाचार विरुद्ध लागेको नेपालगञ्ज वाकथानमा राष्ट्रिय सूचना आयोगका पूर्व सूचना आयुक्त कृष्ण हरि बास्कोटा सहितका विशिष्ट व्यक्तित्वहरूको विशेष उपस्थिति रहने जनाइएको छ। भ्रष्टाचार विरुद्धको अन्तर्राष्ट्रिय दिवसको अवसरमा डिसेम्बर 1 मङ्सिर 24 गते हुने उक्त कार्यक्रममा भ्रष्टाचार विरुद्ध सचेतना जगाउने तथा नेपालगञ्जको पहिचानलाई व्यापकता दिने उद्देश्यले आयोजना गरिँदै आइएको छ। भ्रष्टाचार विरुद्ध क्रियाशील संस्था बाँस नेपालको आयोजना, अन्तरालको व्यवस्थापन र विभिन्न सङ्घ संस्था तथा निकायहरूको सहकार्यमा हुने कार्यक्रमले भ्रष्टाचार विरुद्ध आम नागरिकहरूमा जागरण ल्याउने र नेपालगञ्जको पहिचानलाई व्यापकता दिने अपेक्षा गरिएको छ। यस वर्षको नेपालगञ्ज वाकाथन नेपालगञ्जको गणेशमान चोकबाट सुरु भई बीपी चोक, त्रिभुवन चोक, जिल्ला प्रशासन कार्यालय रोड हुँदै रामलीला मैदानमा गएर समापन हुने कार्यतालिका रहेको छ। भ्रष्टाचार विरुद्धका लागि सँगै हिँडौँ भन्ने नाराका साथ आयोजना हुन लागेको वाकथानमा नेपाल प्रहरीको ब्यान्ड बाजा, विभिन्न सांस्कृतिक प्रस्तुति, झाँकी प्रहसन, पर्चा पम्पलेट वितरण लगायतका गतिविधिहरू हुनेछन्। कार्यक्रमका सहभागीहरू भ्रष्टाचार विरुद्धको नारा अङ्कित टिसर्टमा नेपालको झण्डा र भ्रष्टाचार विरुद्धका सन्देश अङ्कितको प्ले कार्डका साथमा भ्रष्टाचार विरुद्ध सडकमा उत्रिनुभएका हुन्। कार्यक्रममा जो कोही पनि स्वस्फूर्त रूपमा सहभागी भई भ्रष्टाचार विरुद्धको अभियानमा समर्थन गर्न सरोकारवाला तथा आम नागरिकहरूमा अपिल गरिएको छ। 2003 डिसेम्बर 9 मा संयुक्त राष्ट्रसङ्घीय महासभाबाट भ्रष्टाचार विरुद्ध संयुक्त राष्ट्रसङ्घीय महासन्धि पारित भएको थियो। बाँस नेपालले पश्चिम नेपालमा 2078 सालदेखि नियमित रूपमा नेपालगञ्जमा भ्रष्टाचार विरुद्ध नेपालगञ्ज वाकाथन कार्यक्रम गर्दै आएको छ। दैनिक नेपालगञ्जमा खबर छ।
भारतीय र नेपाली धार्मिक पर्यटकलाई आकर्षित गर्ने उद्देश्यका साथ नेपालगञ्जमा 108 फिट अग्लो हनुमानको मूर्ति निर्माण गरिएको छ। नेपालगञ्ज उपमहानगरपालिकाले देशमै पहिलो 108 फिट अग्लो हनुमानको मूर्ति बनाउन सुरु गरेको उपमहानगरले जनाएको छ। सो मूर्तिको फाउन्डेसन र प्लेटफर्मको काम सकिएपछि अहिले मूर्ति निर्माणको काम सुरु गरिएको उपमहानगरपालिकाका सिभिल इन्जिनियर सुरज शर्माले बताउनुभयो। उहाँले हनुमानको खुट्टा ढलानको काम सम्पन्न भएको जानकारी दिनुभयो। नेपालगञ्ज उपमहानगरपालिका 2 बागेश्वरी मन्दिर नजिक रहेको हनुमान गढीमा 108 फिट अग्लो हनुमानको मूर्ति निर्माण भएको हो। नेपालगञ्ज उपमहानगरपालिकाले जम्बुद्वीप कन्स्ट्रक्सन प्रणाली वसुन्धरा काठमाडौँलाई 2 वर्षभित्र काम सम्पन्न गर्ने गरी निर्माणको जिम्मा दिएको छ। सो मूर्ति निर्माणका लागि 117 मार्च 2023 सम्झौता भएको थियो। मूर्ति निर्माणका लागि भ्याटसहित 10,11,52,494 रुपियाँ 29 पैसामा ठेक्का सम्झौता भएको इन्जिनियर शर्माले जानकारी दिनुभयो। नेपालगञ्जमा धार्मिक पर्यटन प्रवर्धनका लागि हनुमानको मूर्ति बनाउन थालिएको नेपालगञ्ज उपमहानगरका मेयर प्रशान्त विष्टले बताउनुभयो। उहाँले भारतको अयोध्यामा आध्यात्मिक राम मन्दिर बनेपछि राम र हनुमानको सम्बन्धलाई एकाकार गर्दै अयोध्यासँग नेपालगञ्जलाई टाइअप गर्ने उद्देश्यका साथ हनुमानको मूर्ति निर्माण भइरहेको बताउनु भएको छ। गोरखापत्र अनलाइनमा सिराज खानले खबर लेख्नु भएको छ।
कर्णाली प्रदेश योजना आयोगले दोस्रो पञ्चवर्षीय योजना 2081-82 देखि 2085-86 को अन्तिम मस्यौदामाथि छलफल सुरु गरेको छ। सुशासन, सामाजिक न्याय र आत्मसम्मान वृद्धिको योजनाको लक्ष्य समेटेको योजनाको छलफल सुरु गरिएको हो। उत्पादनशील र रोजगारमूलक अर्थतन्त्र निर्माण गरी सुशासन र सामाजिक न्याय मार्फत समाजवाद उन्मुख समुन्नत कर्णाली प्रदेश निर्माण गर्ने मस्यौदामा उल्लेख छ। योजनामा 5 वर्षमा कर्णालीको आर्थिक वृद्धि दर 9.9% पुर्याउने लक्ष्य लिएको छ। प्रथम पञ्चवर्षीय योजनाले गत आर्थिक वर्ष 2080-81 सम्म प्रदेशको कुल आर्थिक वृद्धि दर 8.8% हुने प्रक्षेपण गरिएको थियो। यद्यपि उक्त लक्ष्य भने पूरा हुन सकेन। प्रथम पञ्चवर्षीय योजनाको अवधिमा आर्थिक वृद्धि दर 4.1% मात्रै भएको थियो। आयोगले 5 वर्ष लगानीको ढाँचा पनि सार्वजनिक गरेको छ, जसमा समृद्ध कर्णालीका लागि कृषि, उद्योग र सेवा क्षेत्रमा रु 52 खर्ब 2 अर्ब 29 करोड लागत लाग्ने प्रक्षेपण गरिएको छ। 5 वर्षमा कृषि क्षेत्रमा रु 8 खर्ब 85 अर्ब 67 करोड लगानी गर्नुपर्नेछ। यस्तै उद्योगतर्फ रु 19 खर्ब 1 अर्ब 37 करोड, सेवातर्फ रु 24 खर्ब 15 अर्ब 88 करोड लगानी गर्नुपर्ने आयोगको अनुमान रहेको छ। आयोगको प्राथमिक क्षेत्र कृषितर्फ सार्वजनिक लगानी 62.2%, निजी लगानी 33%, सहकारी 5% गरी कुल लगानीको 17% लगानी गर्नुपर्ने देखिएको छ। कर्णाली प्रदेश योजना आयोगको दोस्रो पञ्चवर्षीय योजनामा छलफल सुरु। दैनिक नेपालगञ्जमा खबर छ।
बाँकेको बैजनाथ गाउँपालिकाको चिसापानी गाबरमा निर्माण गरिएको लायन्स गाबर पार्कमा आन्तरिक पर्यटकको प्रमुख गन्तव्य बन्दै गएको छ। सो पार्कमा पिकनिक गर्न र पार्क अवलोकन गर्न पुग्नेहरूको सङ्ख्या पछिल्लो समयमा बढेका छन्। सो पार्क निर्माण भएको छोटो समयमा नै धेरै आन्तरिक पर्यटक त्यहाँ पुगेको र पिकनिक गर्न जानेहरूको दिनदिनै ठूलो भिड देखिने गरेको लायन्स क्लबका पूर्व डिस्ट्रिक्ट गभर्नर सेमराज साक्यले बताउनुभयो। उहाँले लायन्स गाबर पार्कले स्थानीयको जीवनशैलीमा समेत परिवर्तन ल्याउन थालेको पनि बताउनुभयो। लायन्स लोकल डेभलपमेन्ट कार्यक्रम अन्तर्गत 2070-2071 देखि निर्माण सुरु गरिएको सो पार्क नेपालकै 100औं गन्तव्यभित्र पर्न सफल भएको छ। यसको सौन्दर्यकरण तथा भौतिक पूर्वाधार निर्माण लायन्स क्लबले गराएको थियो। लायन्स गाबर पार्क निर्माण भएपछि गाबरमा होमस्टे समेतको व्यवस्था हुँदा स्थानीयले रोजगार प्राप्त गरी जीवनशैलीमा परिवर्तन भएको पार्क सञ्चालक समितिका सचिव तथा स्थानीय नारायण ओलीले बताउनु भएको छ। उहाँले पार्कमा वनभोज खान प्रकृतिसँग रमाउने उद्देश्यले दैनिक सरदर जसो 20 देखि 25 भन्दा बढी समूह विभिन्न जिल्लाबाट आउने गरेको बताउनु भएको छ। सो पार्कलाई व्यवस्थित गर्नका लागि तारबार गर्न र भौतिक पूर्वाधारमा थप गर्न आफूहरू सक्रिय भएको पनि सचिव ओलीले बताउनु भएको छ।